Hello guys, welcome to my YouTube channel. आज हामी हेम्जामा छौँ। हेम्जा चाहिँ हेम्जाको यो खोला, यता डाँडा अनि यता डाँडो, यता डाँडो, त्यो सबै पहाडै पहाड छ। यो चाहिँ हेम्जाको उपत्यका। अनि यो खोला बर्खा चाहिँ एकदम ठुलो हुन्छ क्यारे। अनि यसलाई चाहिँ रोक्नको लागि यहाँ सबै यो ढुङ्गा गरिरहेको छ। अनि यो चाहिँ बाटो अलि अग्लो बनाएको छ। यहाँ चाहिँ पुल पर्यो, मान्छे हिँड्ने पुल वरिपरिको लागि। पारी पनि एकदम फाँट, राम्रो फाँट परेको छ। अनि माथि जङ्गल। अनि यहाँ चाहिँ माछा मार्छन् है। यहाँ चाहिँ निकै प्लटिङ गर्नको लागि निकै होडबाजी चलिरहेको छ। एकदम तीव्र गतिमा विकास भइरहेको छ। उता चाहिँ मेन रोड ठुलो हाइवे छ बागलुङ पोखराको, तिन तिन लाइनको। यहाँनिर चाहिँ भाइले भनेअनुसार यहाँ तल एउटा, यो खोलामा तल एउटा बाँध बाँध्ने रे, अनि माथि बिचनिर एउटा, अनि अझ माथि एउटा, तिनवटा बाँध बाँधेर स्विमिङ खेल्ने र माछा मार्ने, त्यस्तो योजना बनाएको छ अरे। डिपिआर पनि भइसक्यो भन्ने कुरा गरेको थियो। र त्यो चाहिँ डिपिआर बनिसकेपछि अब यो योजना सफल भयो भने यो बस्ती चाहिँ एकदमै सुन्दर हुनेछ। अनि यो खोलाको यतापट्टि भनौँ न, यता करिब 25 मिटर जति, अनि योभन्दा नि यो त कति छ, यो त खेततिरै जाने भयो, 25 मिटर जति बाटो बनाउने रे। अनि यो बाटोको आडै आड जस्तै बागमतीमा माथि ललितपुर शङ्खमूल एरियामा बनाए जस्तै, खेल्ने भनौँ न पार्क, खेल्ने, घुम्ने, मर्निङ वाक गर्ने, यस्तो केटाकेटी खेल्ने उयोहरू बनाउने, पार्कहरू बनाउने भन्ने योजना रहेको रहेछ। र यो चाहिँ एकदमै माथिसम्म छ। त्यो बन्यो भने जस्तै फिसिङ गर्नको लागि त्यो आधा आधीसम्म एउटा पुल जस्तो हाल्ने रे भन्ने कुरा पनि सुने। अहिले यो खोलामा चाहिँ लुगा धुने, नुहाइ धुवाइ गर्ने एकदम एकदम धेरै मान्छेहरू आउँदो रहेछन् शनिबारको दिन। र अहिले चाहिँ सफा छ, यसरी बगिरहेछ। यति ठुलो खोला छ, अनि चाहिँ खाली खाली छ। बर्खा चाहिँ एकदम फैलिएर आउँछ र यता बस्तीतिर नआओस् भनेर यो चाहिँ एकदम अग्लो पर्खाल लगाएको छ। र यो माथि माथि चाहिँ बाटो करिडोर भनौँ न, माथि निस्किन्छ। एकदमै लामो छ। यो वाल नलगाउनुसम्म चाहिँ एकदम जोखिम थियो यतातिर बस्तीहरू, एकदमै डराउँथे मान्छेहरू यतातिर जग्गा किन्नको लागि। अहिले चाहिँ सबै यतातिर आउन खोजिरहेछन्, उता भित्तातिर भन्दा यता रमाइलो छ अहिले चाहिँ। अनि अब यो फिसिङको लागि, स्विमिङको लागि यो योजना बनायो र चाहिँ 5 अरबको बजेट निकासी गरेको छ भन्ने कुरा सुनियो। अब त्यो चाहिँ सफल भयो भने चाहिँ यो एरिया चाहिँ एकदमै राम्रो हुनेछ। एकदमै तलसम्म छ यो बाटो चाहिँ। अनि यहाँदेखि एकदमै माथि, एकदमै माथि कता हो कता छ उता झन्डै 1 घन्टा लाग्छ होला यसमा मर्निङ वाक गर्नको लागि। एकदम ठिक छ।
1 घन्टा हिँड्यो भने चाहिँ शरीरलाई चाहिँ राम्रो हुनेछ भन्ने। पुरै पाखै छ यो, सबै प्लटिङ गरिरहेछ, प्लटिङ गरिरहेछ। यो चाहिँ सबै प्लटिङ गरेर राखिरहेछ। अहिले चाहिँ मन्दीले गर्दाखेरि बिक्री ठप्प होला, बिक्री वितरण ठप्प छ अहिले चाहिँ। ओ माथि मिलन चोकबाट, भाइको घरबाट मिलन चोकसम्म गएर आउँदाखेरि 1 घन्टा लाग्दो रहेछ। भाइको घर त्यहाँनिर छ। अनि यहाँबाट मिलन चोक ओ तल तल पुगेर आफ्नै स्टाइलले हिँडेर आउँदाखेरि चाहिँ 1 घन्टा ट्याक्कै लाग्यो मलाई। अब यहाँबाट चाहिँ यहाँ मेन रोडमा निस्किने ठाउँ यो। अनि यताबाट चाहिँ पारिपट्टि जाने। यसमा चाहिँ एउटा पुल बन्यो भने अनि एकदम राम्रो हुनेछ मोटरको लागि। मान्छेको लागि त त्यहाँ छँदैछ पाइनएप्पल, एउटा तल रहेछ। ला यो पुल त जान लागिसक्छ त। ऊ झुन्डिरहेछ त, के हो यस्तो? के बनायो होला यस्तो? के बनायो भने राम्रै बनाउनु, सबै खोलेर सबै खतम बनाइसक्यो। यो त मान्छे मार्ने तरिका भइहाल्यो त। हेट, सबै झुन्डिरहेछ त तलपट्टि। किन यस्तो बनायो हो? यो चाहिँ के निशान हो? एक लेखेको। ए यहाँदेखि चाहिँ पारी जाने। मलाई चाहिँ यो एरिया एकदमै मन पर्यो है, दामी छ ल। यसो कुखुरा सुखुरा पाल्ने भने नि फार्महरू छ। जग्गा खाली कति हो कति यहाँ। एउटा फिसिङ पोखरी चाहिँ यहाँ बन्छ होला। त्यो पारीको चाहिँ हाम्रो ताराजीको सुँगुर फार्म हो। यो चाहिँ सुँगुर फार्म, अनि पर पनि छ सुँगुर फार्महरू। पुरै पारी पनि प्लटिङ भएर बसिरहेछ। यहाँनिर चाहिँ एकदम राम्रो सम्भावना छ। अनि त्यहाँनिर मेरो घर, भाइको घर। अनि त्यहाँदेखि नै माथि घट्टेकुलो भन्ने ठाउँ छ, त्यहाँसम्मै छ होला यो त बाटो। तर माथि चाहिँ म गएको छैन। यो त तल चाहिँ अब लगभग मैले भ्याएँ, घुमेर भ्याइयो। यहाँदेखि अझ माथि कता हो कता, त्यो कुनासम्म होला। ल आजलाई यति नै गाइस हो, फेरि पछि अर्को ब्लगमा भेटौँला। हवस् त, धन्यवाद।